भागवत भगवानको जय। भगवानका दिव्य पावन चरित्र अनन्त छन्। उनै अनन्त भगवानका नाम काम रूप लीला धाम अनन्त छन्। अनन्त भगवानका दिव्य पावन चरित्रहरू नैमिषारण्य गरेका परम पवित्र पावन धाममा 88,000 ऋषिहरूका उपरमा सूत पौराणिकले आज्ञा गर्दै जानुभयो। राजा परीक्षितलाई हस्तिनापुरका चक्रवर्ती राजालाई ब्रह्मश्राप परेपछि राजा परीक्षितले शुकदेव नाम गरेका स्वामीजीबाट श्रीमद् भागवत नाम गरेको ग्रन्थ सुनेर आउनुभयो। यिनै दिव्य कथाहरू अहिले नैमिषारण्य गरेका परम पवित्र पावन क्षेत्रमा सुनाउँदा हजुर हाम्रा बीचमा भागवतका दिव्य पावन चरित्रहरू अहिले अघिल्तिर बढेर लिएर गइयो। जय बोलो भागवत भगवानको जय।
जय हो।
हिजोका दिनसम्म हामीले श्रवण गरेर आयौँ। चतुर्थ स्कन्धका 31 अध्यायसम्ममा विदुर मैत्रेयजीको संवाद तथा भागवतको वर्णन अन्तर्गतमा मनु महाराजका तीन बहिनी छोरी आकुति, देवहूति र प्रसूति अनि प्रियव्रत र उत्तानपादका कथा मध्येमा प्रियव्रत नाम गरेका महाराजका कथा सुन्न पाऊँ भनेर अहिलेका पावन बेलामा आज्ञा गर्दा अब यहाँबाट पञ्चम स्कन्ध सुरु भयो। प्रियव्रतो भागवत आत्मराम कथम मुने गृहे रमतयन मूल कर्म बन्ध पराभव। यो पञ्चम स्कन्धको पहिलो श्लोक हो। प्रियव्रत नाम गरेका मनु महाराजीका जेठा छोराले कसरी त्यही सिमको गृहस्थाश्रमको व्यवस्था मिलाउनु भयो लौ सुन्न पाऊँ भनेर शुकदेव स्वामीजीलाई परीक्षितले आज्ञा गरेर ल्याउँदा श्री शुकौवाच शुकदेव स्वामीजी आज्ञा गर्नुभयो, प्रियव्रत व्रत गर्ने कामलाई नै प्रेम गर्ने भएको हुनाले यिनको नामै प्रियव्रत हो। यिनले व्रत यति गर्नुभयो यसको सीमा नै छैन, अनन्त व्रतहरू यिनले गरे। अनि त्यो व्रत गर्ने त्यही सिमका सज्जन भएका हुनाले सृष्टिको प्रारम्भको बेला भएका हुँदा स्वयं त्यही सिमका नारदजी आएर सम्झाउनु भयो, हेर मनु महाराजका तिमी छोरा हौ, विवाह गर्ने कुरातिर तिमी चित्त लाग्दैनौ, व्रत पूजा पाठ यज्ञ यज्ञादि भन्दा मात्रै तिमी हुरुक्क हुन्छौ, हेर विवाह गर। नारदजीले सम्झाउनु भयो, सृष्टिको बेला हो, तिमीले विवाह नगर्ने हो भने सृष्टिक्रम कसरी चल्छ, सन्तान कसरी जन्मन्छन्, यो हुँदैन। व्रत गर, पूजा गर, पाठ गर, यज्ञ गर, तीर्थ गर, तर विवाह चाहिँ साथ साथमा गर भनेर भन्दा नारदजीको आज्ञा त्यति विधि ख्याल नगरे पछाडि श्री भगवान उवाच स्वयं ब्रह्माजी भगवानकै रूप धारण गरेर सवारी हुनुभयो। जय बोलो भागवत भगवानको।
जय हो।
यतातिर फर्केर चित्त आनन्द गरेर सुनौ कथा। अब जति थोरै भयो त्यति धेरै कथा हुन्छ, जति धेरै भयो त्यति थोरै कथा हुन्छ। त्यसो भएर यति मञ्च भरिएपछि त धेरै भक्त पनि चाहिएको छैन। भागवत भगवानको जय।
जय हो।
परब्रह्म परमात्माको दिव्य पावन चरित्र अहिलेका पावन बेलामा आज्ञा गरेर लिएर जानुभयो। ब्रह्माजीले आएर सम्झाउनु भयो, बाबु विवाह गर, हे प्रियव्रत।
भनेर आज्ञा गर्दा अरू सबै गर्ने विवाह चाहिँ नगर्ने भन्ने जस्तो सुनियो। यस्तो भन्नु हुँदैन सानो, विवाह गर भन्ने भयो। विवाहका फाइदा छन् हेर्नुहोस्। विवाह गर्नाले आफ्नो तेसिमको उत्तराधिकारी पुस्ता हस्तान्तरण गर्ने सन्तान जन्मन्छन्। आफ्नो वंश अक्षुण्ण राख्नका लागि विवाह गर्ने हो। दोस्रो नम्बरमा विवाहको फाइदा छ, यो जीव स्वभावैले नकारात्मक कुरा सिक्न सक्छ। यो जीव मानव चोलाले राम्रा कुरा सिकाउनु पर्ने, नराम्रा कुरा कसैलाई सिकाउनु पर्दैन। आँखा देख्दै नदेख्ने अन्धाले पनि छोछोरी कसरी पाउने भनेर सिक्न पर्दैन। ट्याकटुक जाने हुन्छ, छोछोरी जन्मन्छ। ले हेर्नुहोस्, गाली गलौज गर्न, नराम्रा कुरा गर्न बच्चा बच्चीलाई कसैले सिकाउनै पर्दैन, एकचोटि सुनेपछि टपक्कै सिक्छ। तर भागवतका कथा, पढ्नु पर्ने कुराका कथा, समाजमा गर्न पर्ने कथाका कुरा, यी सबै सिके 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 पनि बिर्सिन्छ। नचाहिने कुरो एकचोटि सुन्यो भने टक्कै सम्झन्छ। जीवात्मा नराम्रा कुराहरूका लागि स्वयं त्यही किसिमको तरिकाले प्रवृत्त छ, काम वासनाले युक्त छ। यसलाई सन्तान कसरी पाउने भनेर कसैलाई ट्रेनिङ दिनु पर्दैनन्, फटाफट पाउँछन्। यो जीव स्वभावैले काम वासनामा भएका हुनाले त्यो काम वासनालाई यत्र तत्र सर्वत्र नगरिकन निश्चित स्थानमा मात्र भोग गरेर यही है छ यो काम वासना छोछोरी पाउने काम खासै के रहेछ र भनेर त्यसबाट वैराग्य मनमा ल्याएर भगवानको खोजी गर्न सकियो श्रीमान श्रीमती भएर भने त्यो विवाहको सदुपयोग हो। ल हेर्नुहोस्, नभए काम वासना दुरुपयोग हुन्छ, यसले सत्यानाश पार्छ। गाउँमा भैँसीहरू पालेका हुन्छन्, बाछो पालेका हुन्छन्। एउटाले बगर पालेपछि गाउँभरिका गाईहरूलाई, एउटाले राँगो पालेपछि गाउँभरिका भैँसीहरूलाई सबै कहाँ राँगो हुर्काउनु पर्दैन। त्यही तरिकाले मान्छेमा पनि काम वासना छताछुल्ल भयो भने यसले अधोगति लिएर जाने बाहेक अरू उपाय छैन। विषय वासनालाई निश्चित स्थानमा प्रयोग गरेर भगवत मार्ग श्रीमान श्रीमती भएर खोज्न सकियो भने त्यो विवाहको अर्को फाइदा हो। भागवत भगवानको
जय हो।
विवाहको अर्को फाइदा छ। विवाहले मबाट मान्छेलाई हामी बनाउँछ। व्यक्ति विवाह हुँदा म मात्रै हुन्छ, विवाह गरिसकेपछि हामी भइन्छ। दुईतिरको परिवारको नाता जोडिन्छ। जोडिएपछि दुई परिवारको त्यही किसिमका राम्रा कुराहरू अर्को परिवारमा हस्तान्तरण गर्न सजिलो हुन्छ। राम्रा कुरा परिवार परिवारमा हस्तान्तरण गरेर भगवत मार्गको खोजी प्रशस्त गर्नेको काम विवाहको अर्को फाइदा हो। ले हेर्नुहोस् विवाहका फाइदा। आत्मानन्द स्वामीजी हुनुहुन्छ देवघाटमा, उहाँले मृत्युका पनि फाइदा लेख्नु भएको छ। भाइ मृत्युको फाइदा के के हो? यस्तो सुन्नु भएको थियो होला नि। मृत्युका फाइदा के के हुन्? भागवत भगवानको जय।
जय हो।
एउटा यत्रो किताब छ, त्यसमा सबै मृत्युका फाइदा। म एउटा दुईटा हजुरहरूलाई सुनाउँछु, त्यहाँ मैले पढेको अनुसार मृत्युका फाइदा के हो भने कसैलाई ब्लेम लाग्यो, नचाहिने आरोप लाग्यो, बिचरा उसले गरिया थिएन, अब अदालतले उसलाई पुष्ट्याइदिए पनि मान्छेले त्यसलाई कुरा गरिरहन्छन्, यो त फलानु भ्रष्टाचारी हो भनेर कुरा गरिरहन्छन्। त्यसैको लागि मृत्यु भएपछि फाइदा भयो, अब त्यो ब्लेम कसैले लाउँदैन। अरूको मृत्युको फाइदा, शरीर जीर्ण भयो, बुढो भयो, चल्न सक्दैन, हिँड्न सक्दैन, भनेको कुरो अरूले सुन्दैनन् मान्दैनन् भने त्यसले शरीर मृत्यु गर्न सक्यो भने त्यो पनि फाइदा भयो। मृत्युका फाइदा। यसरी मृत्युलाई सहज रूपमा हामीले स्वीकार्न सक्नुपर्छ। भागवत भगवानको प्रियव्रतो आत्म भागवत आत्मराम कथम मुने गृहे रमतयन मूला कर्म बन्ध पराभव।
जय हो,
प्रियव्रतले यसरी विवाहका फाइदा सुन्नुभयो ब्रह्माजीबाट। हेर, श्रीमान श्रीमती भएर भगवानको खोजी अनिवार्य गर्नु, अरू यज्ञ गर्नु, पूजा गर्नु, पाठ गर्नु, सम्पत्ति कमाउनु, छोरछोरी पाउनु, नाति नातिना जन्माउनु, अस्ट्रेलिया अमेरिका पठाउनु, यी सबै गर्नु गराउनु ठिकै छ। तर श्रीमान श्रीमती भएर कम्तीमा बिहानमा 5वटा देवताको पूजा गर्नु, गणेशजी, दुर्गाजी, दुर्गा भगवती, भगवान शङ्कर, शालग्राम र सूर्यलाई यति कम्तीमा भगवान गृहस्थीहरूले यी 5वटा देवताको पूजा नछोड्नु। कम्तीमा जति बजे, अब बिहानै 4 बजे भनेर उठेर नुहाउनुपर्छ धुनुपर्छ भन्ने हो भने पूजापाठ बन्द हुन बेर लाउन्नन्। अब त्यो भनेर हामीले सच्याउन थाल्यौँ, जति बजे उठ्यो त्यति बजे भन्नु पर्यो। अब 4 बजे उठ्यो भन्ने हो भने कसका बुहारी उठ्छन् त नि 4 बजे? भागवत भगवानको जय।
जय हो,
हिन्दीमा एउटा भनाइ छ, जब जागे तब सबेरा, जति बेला उठियो त्यति बेलै बिहान भयो भने जस्तै जति बेला उठियो त्यति बेला नुहाइ धुवाइ गरेका भक्तले सूर्यलाई अर्घ दिनु, घरमा कलशहरू राखेर जल फेर्नु, बिहान बेलुकामा दिव्य तरिकाले बत्ती बालेर दियो बालेर कम्तीमा भगवान भनेर नमस्कार गर्नु, शिवजी शालिग्रामलाई थपक्क राखेर कम्तीमा तुलसी पत्ता बेलपत्ता एउटा फुल टिपेर नमस्कार गर्नु, शालिग्राम राखेकाले पाकेका चिज भगवानलाई खुवाएर मात्र आफूले खानु। भागवत भगवानको।
जय हो,
खिर पुडी हलुवा मालपुवा बिहान भात पाक्यो भने दाल भात रोटी सब्जी लौ खाऊ शालिग्राम भन्नु, यसो शालिग्रामलाई छुनु, खपा खपा आफै खानु, केही गर्नु पर्दैन। हेर्नुहोस्, शालिग्रामले खाइदिने होइन, खाने हामीले नै हो। त्यति छुनलाई दुःख नमान्नु। शालिग्राममा लगेर छुन हुने चिज मात्रै घरमा पकाउनु, फेरि जे पा उही पकाउने लिएर गएर लौ खाऊ पण्डितले भने हुन्, काले कालेले भने हुन् भनेर लगेर छुनु नछुनु। कुरा बुझिएको छ छैन? भागवत भगवानको जय।
जय हो।
ती ठुटामाथिका ट्याके ट्याके लगेर नछुनु, तिनी भित्र नपकाउनु, ठुटामाथि ट्याके ट्याके पार्छन् नि मान्छेहरू। हरे गृहस्थीले गर्नु पर्ने सद्व्यवहार कर्म, भजन कीर्तन मनन गर्नु नमानेर शर्म।
हरे गृहस्थीले गर्नुपर्ने सद्व्यवहार कर्म, कीर्तन गर्नुपर्ने नमानेर शर्मा।
गृहस्थीले गर्नु पर्ने सद्व्यवहार कर्म, भजन कीर्तन मनन गर्नु
गृहस्थीले गर्नुपर्ने सद्व्यवहार भजन कीर्तन गर्नुपर्ने नमानेर
गृहस्थीले गर्नु पर्ने सद्व्यवहार कर्म, भजन कीर्तन मनन गर्नु
गृहस्थीले गर्नुपर्ने सद्व्यवहार कर्म, भजन कीर्तन गर्नुपर्ने नमानेर शर्मा। गृहस्थीले गर्नुपर्ने सद्व्यवहार कर्म, भजन कीर्तन गर्नुपर्ने नमानेर शर्मा। अरे गृहस्थीले गर्नुपर्ने सद्व्यवहार कर्म, भजन कीर्तन गर्नुपर्ने नमानेर शर्मा। गृहस्थीले गर्नुपर्ने सद्व्यवहार कर्म, भजन कीर्तन गर्नुपर्ने नमानेर शर्मा। अरे गृहस्थीले गर्नुपर्ने सद्व्यवहार कर्म, भजन कीर्तन गर्नुपर्ने नमानेर शर्मा।
गृहस्थीले गर्नुपर्ने सद्व्यवहार कर्म
गृहस्थीले गर्नुपर्ने सद्व्यवहार कर्म, भजन कीर्तन गर्नुपर्ने नमानेर शर्मा। अरे गृहस्थीले